बेचिदिन्थे यो जवानी किन कोही भइदिए, बेचिदिन्थे यो जवानी किन कोही भइदिए, खेरो जाला नत्र भने यतिकै रहिदिए, खेरो जाला नत्र भने यतिकै रहिदिए, बेचिदिन्थे यो जवानी किन कोही भइदिए। गोर्खालीकी छोरी हुँ म, कालिया गोरी हुँ म, मन छ हजुर सङ्लो पानी, छल कपट गर्ने छैन बानी, यो मन पराउनेलाई म त मनै दिने। नमस्कार, म गायिका बबिना किराँती। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मिराकल अनलाइन टिभी। यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। Thank you.
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। फेरि पनि म मिराकल अनलाइन टिभीमा एकदमै राम्री सिङ्गरलाई लिएर उपस्थित भइसकेको छु। उहाँ हुनुहुन्छ बबिना किराँती हुनुहुन्छ। उहाँलाई ढिला नगरिकन मिराकल अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
Thank you so much हजुरलाई।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले यही गीत सङ्गीतमै रेकर्डिङहरू, त्यही हो, यसमै व्यस्त छु।
पछिल्लो समय अपकमिङ प्रोजेक्ट यहाँको केही छ?
सब अपकमिङ भनेको त हुन त रेगुलर अलिअलि रेकर्ड भइरहेको छ गीतहरू, अनि त्यही हो, अब त्यसलाई बाहिर आउने चाहिँ म्युजिक भिडियो मेरै आफ्नै प्रोजेक्ट नभए पनि अरू अरूको प्रोजेक्टमा काम गरिरहेको छु, त्यही हो, आउँछ बिस्तारै आउँदैछ।
अनि यहाँले चाहिँ कतिवटा जति चलचित्रमा चाहिँ आफ्नो सुमधुर आवाज दिइसक्नु भएको छ?
म चाहिँ एउटा न्यू आर्टिस्ट हो। यो फिल्ड मेरो लागि एउटा भर्खर भर्खरै पाइला चलिरहेको एउटा लर्नर, एउटा लर्निङ गरिरहेको फेजमा छु। सो अहिले नै मुभीमा त्यो मेरो धेरै मुभी छ भन्दा पनि मैले अहिलेसम्म 3-4वटा मुभीमा गीत गाइसकेको छु। सो कति चाहिँ आइसकेको छ र अहिले भर्खरै पनि एउटा गाएको छु, बिस्तारै आउनेवाला छ।
भर्खरै भन्नुभयो, भर्खरै कुन चलचित्रमा चाहिँ?
I think त्यो चाहिँ हाम्रो विनोद खम्बु कम्पोजर दाई, विनोद खम्बु दाईको कम्पोजमा गाएको थिएँ मैले, अनि त्यो डुएट सङ छ। सो हाम्रो विराज भट्ट नायक हुनुहुन्छ, उहाँको movie I think Sanglo, maybe Sanglo भन्ने मुभीमा।
अनि तपाईँले एल्बमहरू चाहिँ निकाल्नु भएको छ कि छैन?
एल्बम पनि मैले मेरो first album Morning the Beginning भन्ने एल्बम आइसकेको छ बजारमा, अनि 1 इयर अगो, एक वर्ष भयो आएको, त्यही हो मेरो एल्बम।
अनि एल्बमको नाम पनि इङ्ग्लिसमा राख्नु भएको रहेछ। कुनै अब नेपाल, तपाईँ त अब नेपाली सिङ्गर भएपछि त अब नेपाली नाम हुनुपर्थ्यो होइन, अलिकति टिपिकल, अब सुन्ने मान्छेले पनि होइन, अलिक त्यस्तै।
यस्तो हो, इङ्ग्लिस भनेको त अब इन्टरनेसनल ल्याङ्ग्वेज एउटा होइन, त्यो पनि संसारभरि बोलिने भाषा एउटा, सबै एउटा माध्यम हो भाषा भनेको त। सो मर्निङ चाहिँ एउटा मैले चाहिँ मेरो स्टार्टिङ म्युजिकको स्टार्टिङ हो नि त म, अनि म के चाहिँ त्यसले एउटा इन्डाइरेक्टली कसरी त्यो मर्निङ चाहिँ अब राख्यो भने एउटा बिहानी हुन्छ नि, सुरुवात हुन्छ नि, मर्निङ भनेको त बिगिनिङ हो नि त होइन, स्टार्टिङ हो नि त, त्यो हिसाबले चाहिँ मर्निङ राखेको। र मेरो एल्बममा बजारमा आउँदा नै यो चाहिँ हामी एउटा ग्रुपबाट आएको एल्बम हो, मैले आफूले मात्र नभएर कोरियामा हुनुहुन्छ नेपाली साहित्य समाज दक्षिण कोरियामा एउटा संस्थाबाट चाहिँ सबै सहकार्य गरेर हाम्रो आदरणीय दाइ डिआर अटु राई हुनुहुन्छ कोरियामै, उहाँको सोलो कम्पोजिसनमा चाहिँ यो एल्बम आएको र यो नाम जुराउनको लागि पनि एउटा होल टिमले नै एउटा छलफल गरेर आउट गरेको।
केही समय अगाडि मात्र एउटा चलचित्रमा तपाईँले एउटा आइटम सङमा चाहिँ आफ्नो सुमधुर स्वर भर्नुभएको थियो। सो त्यो गीत चाहिँ होइन फेरि पनि हामी सुन्न चाहन्छौँ।
हजुर, thank you. मैले मटिमाला मुभीमा गीत गाएको थिएँ, आदरणीय दाइ सुमन राई, सङ्गीतकार सुमन राई दाईको कम्पोजिसनमा, र लिरिसिस्ट हुनुहुन्छ, अहिले युकेमा हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु, जानु दिदी, जानु कामाम दिदी हुनुहुन्छ। सो त्यो एक टुक्रा सुनाउँछु होइन। बेचिदिन्थे यो जवानी किन कोही भइदिए, बेचिदिन्थे यो जवानी किन कोही भइदिए, खेरो जाला नत्र भने यतिकै रहिदिए, खेरो जाला नत्र भने यतिकै रहिदिए, बेचिदिन्थे यो जवानी किन कोही भइदिए। यस्तो थियो।
तपाईँले जुन एल्बमहरू पनि गाउनुभएको छ, त्यो तपाईँ यो म्युजिक क्षेत्रमा चाहिँ होइन लाग्नुभएको कति जति भयो?
मेरो ठ्याक्कै भन्दाखेरि 5 इयर्स जति भयो स्टार्टिङ गरेको। त्यही हो, 4-5 वर्षमा सिकिरहेको छु।
तपाईँले सबैभन्दा पहिलोचोटि गाउनुभएको होइन कुनै गीत याद छ हजुरलाई?
विशेष गरेर म चाहिँ पहिला सानैदेखि गीत गाउँछु भनेर त त्यसरी होइन, तर एउटा सोख हुन्छ नि मान्छेको, अनि ठ्याक्क यो पनि एउटा सबै कुराको अवसर पनि जुट्नुपर्छ। अनि म खोटाङमा जन्मेको, खोटाङमै मेरो +2 लेभल समेत मैले खोटाङमा सकेर काठमाडौँ आएको म। अनि मलाई गीत गाउने इन्ट्रेस्ट थियो। अनि काठमाडौँ आएपछि चाहिँ जो माहौल मिल्यो, मेरो फ्यामिलीबाट सपोर्ट मिल्यो, ल म्युजिकमा गर्छु नि त भन्दाखेरि दिनुभयो। अनि त्यो पछाडि स्टार्टिङ गरेर म पहिला पहिला गीतहरू प्रायः अलिकति रक गीत, रक पप सङहरू धेरै सुन्थेँ, अनि त्यस्तै प्याटर्नको गीतहरू गाउँथेँ। र मेरो फर्स्ट गीत पनि रक नै थियो, एउटा देशप्रेमको गीत थियो। अनि त्यो चाहिँ म एउटा समूह, म धेरैवटा ग्रुपहरूसँग पनि स्टार्टिङदेखि नै मैले धेरै मान्छेहरूसँग घुलमिल हुँदै एउटा म्युजिकको माहौलमा जस गर्दै आएँ, स्ट्रगल गर्दै। र त्यो बेला अलग अभियान भन्ने एउटा हाम्रो साहित्य र सङ्गीतको सम्मिश्रण गरेर एउटा नयाँ आर्टिस्टहरूलाई चाहिँ त्यहाँ चाहिँ पर्फर्म गर्न दिइन्छ। हाम्रो सानो एउटा प्लेटफर्म मेरो लागि चाहिँ त्यो लाइफको स्टेज भनेको मेरो त्यहाँबाट सुरु भएको थियो। अनि त्यहाँबाटै मेरो एउटा फर्स्ट गीत चाहिँ रेकर्ड भएको थियो। त्यो हो नाखिमा नाखिम दाईको शब्द रहेको थियो, अनि मेरो अनि राजकुमार समाल सर हुनुहुन्छ, उहाँको कम्पोजिसनमा थियो।
अहिले हामी यो गीत पनि सुन्न सक्छौँ।
सुन्न सक्नुहुन्छ। शान्तिले मात्र पुग्दैन, समृद्धि पनि हेर्नु छ, बलले अब होइन, बुद्धि विवेकले भिड्नु छ, दिनु छ देशलाई नयाँ चिनारी, दिनु छ देशलाई नयाँ चिनारी। Thank you. यस्तो थियो।
यस्तै यस्तै टाइपको थियो।
हजुर।
तपाईँले आधुनिक गीतहरू चाहिँ कतिको गाउनुहुन्छ?
अब पछाडि आएर चाहिँ सबै खालको गीतहरू मैले गाउने कोसिस गरेँ। सिक्दाखेरि पनि आधुनिक गीतहरू पनि सिक्नु, म्युजिकलाई चाहिँ भोकललाई वार्मअपको लागि पनि अनि सिङ्गिङको लागि पनि धेरै खालको गीतहरू सुन्नुपर्ने रहेछ। सिक्दै गएपछि चाहिँ सुने, तर अब हुन्छ नि मेरो आफ्नो एउटा मान्छेको आफूलाई कम्फर्ट हुने एउटा हुन्छ होइन, र म गाइरहेको हुन्छु अहिले त। अब विशेष गरेर लोकगीतहरू पनि अहिले रेकर्डिङ त अब मलाई जस मलाई माया गरेर मलाई विश्वास गरेर दिइरहनु भएको छ, आधुनिक गीतहरू पनि गाएको छु।
अनि विभिन्न रियालिटी सोहरू पनि आउँछन् हाम्रो नेपालमा होइन, भइ नै पनि रहेछ है। सो रियालिटी सोदेखि चाहिँ तपाईँ पार्टिसिपेन्ट किन हुनुहुन्न?
यस्तो पनि होला, म म्युजिकमा यस्तो हुन्छ, धेरैवटा बाटोहरू छन् हिँड्नको लागि होइन। अनि म्युजिकमा चाहिँ अब म आफै पनि आफै सेल्फ सिकिरहेको छु। एउटा अलिकति हुन त अलिकति पब्लिकमा आउनको लागि, बाहिर आउनको लागि चाहिँ एकदमै ठुलो भूमिका खेल्छ जस्तो लाग्छ मलाई रियालिटी सोहरूले। र म चाहिँ आफै बिस्तारै हिँडिरहेको छु यही वेमा। सो त्यहाँ पनि अहिले पछाडि आएर धेरै कुराहरू इकोनोमिक हिसाबले पनि हेर्नु पर्दो रहेछ, हरेक हिसाबले हुनु पर्दो रहेछ। अहिले बजारमा यसो बुझ्दाखेरि त्यो हिसाबले पनि, अनि हामी यही म्युजिकमै छु, यसमै खुसी छु, गरिरहेको छु होइन, बिस्तारै आफूलाई केही इम्प्रुभ गर्दैछु भन्ने फिल हुन्छ मलाई होइन। सो मलाई त्यति धेरै त्यतातिरको लोभ भएन सायद।
तपाईँ स्टेज सोहरूमा चाहिँ कतिको हेर्नुहुन्छ?
मैले हजुरलाई अघि पनि भने, एउटा न्यू आर्टिस्टलाई बजारमा आउन पनि गाह्रो छ होइन, कुनै सङहरू क्लिक नभई सजिलो पनि छैन। तर आफू त्यो भन्नुसाथ चाहिँ अब मैले स्टेज पाइनँ भन्नु खोजेको नि होइन, तर जति पनि मेरो क्षमता छ त्यो हेरेर मैले जति पनि गीतहरू गरेको छु त्यो हेरेर मैले जस पाउनुपर्ने स्टेजहरू पाएको छु, हिँडिरहेको हुन्छु, त्यही हो।
अनि कतिपय कलाकारहरूबाट होइन मैले सुनेको कुरा है, आयोजक टिमले चाहिँ कति कलाकारहरूसँग चाहिँ कम्प्रोमाइजको कुरा चल्छ प्रोग्राममा अफर गर्दाखेरि भन्ने खालको कुरा आउँछ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
मैले पनि सुन्नमै आएको हजुरले भने जस्तै, तर यो फिल्ड खास त्यही त अहिले चाहिँ यो फिल्डलाई पनि राम्रो भन्ने र नै हामी अलिकति अगाडि बढिरहेको छौँ होइन। तर फिल्डमा कति मान्छेहरू नराम्रो पनि हुन्छन् होला होइन, आफ्नो आफूमा डिपेन्ड हुन्छ त्यो मान्छेले कोसँग कसरी कुरा गर्दैछ भन्ने कुरा। जस्तै हाम्रो केसमा चाहिँ रियल्ली भन्नुपर्दा हामीलाई त्यस्तो हुँदैन, किनभने हामी त कामको कुरा हुन्छ अनि त्यो होइन कति के भन्ने त्यही हो। तर त्यसरी जस मैले पनि सुनेको चाहिँ हो, हजुरले भनेको कुरा त्यही हो, एउटा विकृति जस्तो पनि हो एउटा होइन। कति मान्छेहरू त्यो प्रपोजलाई एक्सेप्ट गरेर पनि गइरहेको हुन्छ भनेको पनि सुनेको छु होइन। त्यो हो, म चाहिँ त्यस्तो, हामी चाहिँ मेरो हदमा चाहिँ त्यस्तो हुन्न।
नेपाल बाहिर कन्सर्टमा तपाईँ जानुभएको छ कि छैन?
मेरो फर्स्ट कन्सर्ट मेरो कोरियामा हो, अनि तर म त्यो पछाडि चाहिँ गएको छैन। 1 इयर अगो, ठ्याक्कै 1 वर्ष भयो कोरिया गएको छु।
कोरिया हुन्छ नि, अब कोरियातिर अब कुनै पनि देशमा होइन, अब हरेक समाज हुन्छ, मतलब हाम्रो किराँती आयो क्या यस्तो टाइपको समाजहरू हुन्छ होइन, कुन टिमको उसबाट चाहिँ तपाईँ जानुभयो?
ए मैले चाहिँ एकदमै सम्झनै पर्छ उहाँहरूलाई पनि। म बुसानमा गएको थिएँ, हाम्रो मगर सङ्घले प्रोग्राम गर्नुभएको थियो बुसानमा, हजुर त्यहाँबाट गएको थिएँ थियो।
पछिल्लो समय तपाईँले नेपाली चलचित्रमा चाहिँ जुन स्वर भर्नुभएको थियो होइन, त्यो गीत पनि हाम्रो दर्शक श्रोताहरूलाई र हामीलाई पनि सुनाइदिनुहोस् न थोरै।
यस्तो यो अहिले नयाँ गीत चाहिँ सुनाउनु मिल्दैन होला सायद होइन, मैले भर्खरै गाएको मुभीको चाहिँ, अनि अगाडिको त हजुरलाई मट्टीमाला सुनाइसकेँ है मुभीको। मेरो बरु एल्बमको जस्तै मुभीको नआएको गीतहरू चाहिँ म सुनाउँदिनँ, किनभने उहाँहरूले होइन मैले सुनाउनु पनि मिल्दैन होला कति गीत त। सो मेरो एल्बमकै गीतहरू सुन्न आउँदा नै हुन्छ होइन, मेरो आफ्नो सङ।
एउटा मैले पनि तपाईँको सङ सुनिरहेको थिएँ होइन, त्यो एक्ज्याक्टली मलाई त्यो गीतको नाम चाहिँ आएन होइन, कुन हो, तर त्यो गीत चाहिँ मलाई एकदमै राम्रो लाग्यो है। तपाईँको एल्बमैबाट होला सायद होइन?
सायद मैले प्ले गरेको
तपाईँ या
ए त्यो मेरो एल्बमकै सङ हो। अनि एल्बमको हाम्रो मैले अघि भने डिआर अटु दाईको कम्पोजमा रहेको गीत हिमाली भेगमा भन्ने, माथि माथि हिमाली भेगमा भन्ने एउटा लोकगीत, लोक भाका, मारुनी भाकाको गीत हो। त्यसलाई चाहिँ अलिकति हामीले मैले कस्तो हुन्छ गाउँदाखेरि भनेर त्यो त एउटा गाइरहेकै गीतहरू हो नि त, र मैले गाउँदा अलिकति फरक सुनियो भनेर पनि धेरैले कमेन्ट गर्नुभयो। त्यही गीत होला सायद तपाईँले हेर्नुभएको।
त्यही गीत हामी सुन्छौँ त।
ओके, त्यो हाम्रो शब्द रहेको छ डिआर अटु, सङ्गीत पनि उहाँकै र मैले गाएको छु है त। आहा आहा आहा, माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु। परदेशी माया सम्झेर, परदेशी माया सम्झेर, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु, आहा मन रुन्छ धुरुरु।
वा, एकदमै राम्रो, मिठो छ एकदमै हजुरको स्वर पनि होइन। हजुर जति राम्री हुनुहुन्छ होइन, उत्तिकै हजुरको आवाज पनि त्यत्तिकै राम्रो छ। लगभग लगभग हामी अब धेरै कुरा नगरिकन होइन, हामी अन्त्यतिर पनि छौँ। सो हजुरलाई माया गर्ने दर्शक वृन्दहरूलाई होइन, हजुरको के सन्देश जान्छ?
स्पेसली त फर्स्ट अफ अल तपाईँलाई thank you so much, Miracle अनलाइनलाई thank you so much. र सम्पूर्ण दर्शकलाई, मेरो अडियन्सलाई, मलाई सधैँ सपोर्ट गर्नुहुने मेरो हाम्रो भगवान् भनौँ न एउटा कलाकारको, उहाँहरूले नै साथ सपोर्ट गरेर नै हामी हरेक कदम अगाडि बढ्ने कोसिस गरिरहेका हुन्छौँ। सो उहाँहरूलाई नै जहिले पनि म उहाँहरूप्रति आभारी, thank you so much भन्न चाहन्छु। मेरो नयाँ गीतहरू पनि आउँदैछ, कन्टिन्यू काम गरिरहेको छु। तपाईँहरूको प्रतिक्रियाको खाँचो छ, रेस्पोन्स गरिदिनु होला। राम्रो नराम्रो दुवै हामी एक्सेप्ट गर्नेछौँ र सिक्दै जानेछौँ। नराम्रो तपाईँहरूलाई कमी कमजोरी लागेको कुराहरूलाई पनि अझै सुधार्दै जानेछौँ। त्यही भन्न चाहन्छु, माया गरिदिनु होला।
एकदमै व्यस्तताको बावजुद पनि यहाँले हामीलाई केही समय छुट्याएर चाहिँ यहाँसम्म आइदिनु भयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मिराकल अनलाइन सब परिवारबाट।
हस्, thank you.